राष्ट्रपति रामचन्द्र पौडेलबाट थप नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी। संवैधानिक परिषद सम्बन्धी अध्यादेश भने फिर्ता पठाइयो। नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम आइतबार थप नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी गरिएको राष्ट्रपति कार्यालयद्वारा जानकारी। यो सँगै राष्ट्रपति पौडेलबाट 7वटा अध्यादेश जारी गरियो। काठमाडौँ उपत्यकाका सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी अवैध रूपमा निर्माण गरिएका संरचना हटाउने अभियानलाई तीव्र पारियो। धोबीखोला नदी कोरिडोर अन्तर्गत अनामनगर, देवीनगर, विष्णुमती नदी किनारा स्थित काठमाडौँ महानगरपालिका 16 बालाजु माछा पोखरी र तिलगंगा क्षेत्र तथा कपनको सातले पाथिभारा तेन्जिङ चोक लगायतका क्षेत्रमा अवैध रूपमा निर्माण गरिएका घर टहरा हटाउने कार्य भइरहेको काठमाडौँ महानगरद्वारा जानकारी। अतिक्रमित बस्ती हटाउने क्रममा प्रभावित परिवारलाई कृतिपुर, बालाजु, भक्तपुर लगायतका क्षेत्रमा रहेका होल्डिङ सेन्टरमा राखियो। उद्योगी व्यवसायलाई राजसपा र वर्तमान सरकारप्रति सशङ्कित नहुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आग्रह। निजी क्षेत्रसँगको संवादमा बोल्दै उद्योगी व्यवसायीहरूसँग सहकार्य गरेर नै अगाडि बढ्न चाहेको भन्दै सरकारसँग सहकार्य गर्न अनुरोध। निजी उपभोक्ताको दृष्टिकोणबाट सीमा क्षेत्र संवेदनशील रहेकाले अहिलेको कडाइलाई पुनर्विचार गर्ने तयारी भइरहेको जानकारी। पार्टी सदस्यता व्यवस्थापनलाई पूर्ण रूपमा डिजिटल प्रणालीमा रूपान्तरण गर्ने नेकपा एमालेको निर्णय। आइतबार केन्द्रीय कार्यालय च्यासलमा बसेको सदस्यता व्यवस्थापन समिति डेमो प्रदर्शनात्मक बैठकबाट अनलाइन प्रणाली मार्फत केन्द्रीय कमिटिदेखि वडा तहसम्म संगठनमा आबद्ध नेताहरूको बायोडाटा सङ्कलन तथा अभिलेखीकरण गरिने संगठन विभागका संयोजक एवं नेकपा एमालेका सचिव भानुभक्त ढकालद्वारा जानकारी। एमालेमा डिजिटल सदस्यता प्रणाली लागू, नवीकरण नगर्नेलाई जिम्मेवारीबाट स्वतः मुक्त गरिने। अनलाइन सदस्यता नवीकरण अभियान पार्टी जीवनलाई थप व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन महत्त्वपूर्ण कदम भएको उल्लेख। मुलुकमा निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन हुँदै गएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। पहिले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण एउटा नकारात्मक रहेकोमा अहिले दृष्टिकोण परिवर्तन हुँदै गएको र मुलुकको विकासका लागि योगदान दिने क्षेत्रका रूपमा हेर्ने गरेको उल्लेख। अहिले दुई तिहाई नजिकको सरकारले समेत निजी क्षेत्रलाई सँगै लिएर अघि बढ्ने प्रतिबद्धता जनाएको बताउँदै महासंघको साधारण सभाबाट नयाँ कार्यसमिति चयन चुनावी प्रक्रियाबाट हुने निश्चित भएको भन्दै चुनावी प्रक्रियालाई स्वच्छ र स्वच्छ बनाउन आग्रह। सिन्धुली स्थित इलाका प्रहरी कार्यालय खुरकोटको हिरासतभित्र युवकको मृत्यु भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै काठमाडौँमा प्रदर्शन। सुनकोशी गाउँपालिका 3 जुम्ली डाँडाका 23 वर्षीय श्रीकृष्ण विकको प्रहरी हिरासतमा रहेका बेला गत 7 वैशाखमा मृत्यु भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै संयुक्त राजनीतिक दलित संघर्ष समितिबाट माइतीघरमा विरोध प्रदर्शन सहित धरना। बलात्कारको झुटा मुद्दा लगाएर फसाइएको र प्रहरी हिरासतभित्र भएको घटना स्वीकार गर्न नसकिने भन्दै न्यायिक छानबिन गर्न माग। क्रान्तिको सपना अझै पूरा नभएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सबै कम्युनिस्टहरू एकताबद्ध भएर क्रान्तिको सपना पूरा गरिने भन्दै आफूहरू विभिन्न कम्युनिस्ट समूह एकताबद्ध भएर समाजवादको एउटा नयाँ यात्रा सुरु गर्न लागि परेको भनाई। पछिल्ला उपलब्धिहरूलाई थप व्यवस्थित गर्न शान्ति सम्झौता र संविधान सभा पक्षधर सबै राजनीतिक दलहरूलाई मिलाएर अगाडि बढाइने प्रतिबद्धता। शुक्लाफाटा वन्यजन्तु आरक्षण पीडितहरूको समस्या समाधानका लागि विगतमा गठन गरिएका 34 आयोगले गरेका कामको विश्लेषण गरेर अगाडि बढ्ने कृषि तथा पशुपक्षी विकास र वन तथा वातावरण मन्त्री गीता चौधरीको प्रतिबद्धता। विस्थापितहरूबाट आइतबार विभिन्न 5 बुँदे मागसहित बुझाइएको ज्ञापन पत्र बुझ्दै 1-1.5 महिनामा नै समस्या समाधान गरिने आश्वासन। आन्दोलनका कार्यक्रम स्थगित गर्दै विगतमा बस्दै गरेको स्थानमा फर्कन पनि आग्रह। स्थायी रूपमा घाँस बाँसको व्यवस्था गरिनुपर्ने, 10 कट्ठा जमिन नघटाई पुनः स्थापना गरिनुपर्ने, 24 वर्षसम्मको क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने लगायतका पीडितको माग। स्वतन्त्र प्रेस बिना सुशासन, पारदर्शिता र जनविश्वास मजबुत हुन नसक्ने संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको भनाई। स्वच्छ, स्वतन्त्र, निष्पक्ष र जिम्मेवार प्रेसलाई लोकतन्त्रको आधार स्तम्भको रूपमा व्याख्या गर्दै सार्वजनिक उत्तरदायित्व सुनिश्चित गर्न यसको भूमिका निर्णायक हुने धारणा। स्वतन्त्र प्रेसले मात्र सुशासन र पारदर्शितालाई दिगो बनाउन सक्ने उल्लेख गर्दै नेपालको संविधानले सुनिश्चित गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताप्रति सरकार पूर्ण प्रतिबद्ध रहेको जिकिर।
लालपूर्जा नभएका सबै नागरिकलाई हटाउने नीति लागू गरियो भने करिब 50 लाख जनसङ्ख्या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा गरिबीको चक्रमा फस्ने खतरा रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। काठमाडौँ महानगरपालिका सहितका देशभर भूमि सम्बन्धी समस्या गम्भीर बन्दै गएको भन्दै 9 लाख भन्दा बढी अव्यवस्थित बसोबासीले बनाएको संरचना हटाउने निर्णयले अर्बौं रुपियाँ बराबरको क्षति निम्त्याउने तर्क। काठमाडौँ महानगरपालिका र भूमि आयोगका बीचमा सहकार्यको सहमति भए पनि हालसम्म पूर्ण तथ्याङ्क उपलब्ध नभएकाले समस्या झन जटिल बनेको बताउँदै यस संवेदनशील विषयमा नीतिगत निर्णय लिनु अघि विद्यमान कानून, तथ्याङ्क र जनजीवनको यथार्थलाई गहिरो रूपमा अध्ययन गर्नु अत्यावश्यक रहेको उल्लेख। बालेन्द्र शाह नेतृत्वको सरकारले चलाइरहेको डोजर अभियान विवेकहीन बुख्याचा भएको जनमत पार्टीका अध्यक्ष सीके राउतको टिप्पणी। विवेकी, जिम्मेवार र उत्तरदायी नेतृत्व तथा बुख्याचा र लोकप्रियतावादी नेतृत्वका बीचमा फरक हुने तर्क। बृहत लक्ष्य र जिम्मेवारीलाई ध्यानमा राख्छ र सोही अनुरूप विवेकपूर्ण निर्णय हुनुपर्ने धारणा। पुराना नियुक्तिलाई दलीय भनेर बदनाम नगर्न नेपाली कंग्रेसका प्रवक्ता देवराज चालिसेको आग्रह। अहिलेसम्म दलका सरकारले गरेका नियुक्ति राजनीतिक भएको र अब पनि राजनीति नै हुने तर्क। पुराना नियुक्तिलाई दलीय भनेर बदनाम गर्ने र नयाँको सुधारको नाममा दिने क्षणिक राजनीति नगर्न पनि सरकारको ध्यानाकर्षण। वर्तमान सरकार र यसका नेतृत्वले विधि मासेर शासन गर्न खोजेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको टिप्पणी। प्रधानमन्त्री बालेन शाहले विधि मासेर बल प्रयोग गर्दै लामो समयसम्म शासन गर्न खोजेको संकेत मिलेको भन्दै यस्तो शासन नेपाली जनतालाई अस्वीकार्य हुने चेतावनी। संसद छलेर अध्यादेशबाट शासन गरिनु संसदीय लोकतन्त्रको उपहास भएको भन्दै जननिर्वाचित सर्वोच्च थलो संसदको सर्वोच्चता कायम गर्न सुझाव। वर्तमान सरकारले जनमतको सही सदुपयोग गर्नुपर्नेमा अहिले सरकार उल्टो बाटोमा हिँडेको आरोप। विश्व प्रेस स्वतन्त्रता दिवस विभिन्न कार्यक्रमको आयोजना गर्दै नेपालमा पनि मनाइयो। 35 वर्षअघि अफ्रिकी राष्ट्र नामिबियाको राजधानी विन्डहक सहरमा आयोजित सम्मेलनमा संयुक्त राष्ट्रसङ्घद्वारा मे 3 तारिकलाई विश्व प्रेस स्वतन्त्रता दिवसका रूपमा विश्वभर मनाउने चलन। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता संवैधानिक हक भएकाले कुण्ठित नहुने नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माको धारणा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थी भर्ना र शुल्क विवादका सम्बन्धमा स्थानीय सरकार एवं सरोकारवालासँग छलफल गर्ने। सिंहदरबार स्थित मन्त्रालयमा सोमबार काठमाडौँ उपत्यका महानगरपालिकाका प्रमुखहरू तथा सरकारका उच्च अधिकारीहरूसँग छलफल गर्न लागि मन्त्रालयद्वारा जानकारी। विद्यार्थी भर्ना शुल्कमा अनियमितता र निजी विद्यालयबाट भइरहेको पछिल्लो गतिविधि लगायतका विषयमा छलफल गरी अगाडिको बाटो पहिल्याउन जनप्रतिनिधिहरूलाई एकै ठाउँमा बोलाइएको भनाई। शैक्षिक सत्र प्रारम्भ हुने सङ्घारमा विद्यार्थी भर्ना र मापदण्ड विपरीत शुल्कबारे देखिएको अन्यलता, वार्षिक शैक्षिक क्यालेन्डर र आगामी रणनीति बनाउन छलफल आयोजना गरिएको जानकारी। आफ्नो देशबाट 5000 अमेरिकी सेना फिर्ता बोलाउने अमेरिकी निर्णय पूर्व अनुमानित भएको जर्मनीका रक्षा मन्त्री बोरिस पिस्टोरियसको टिप्पणी। युरोपमा र विशेष गरी जर्मनीमा अमेरिकी सैनिकको उपस्थिति सबैको हितमा छ भन्ने कुरामा जोड। नेटो सैनिक गठबन्धनको वासिङटनबाट स्पष्टीकरण खोजिरहेको नेटोका प्रवक्ता एडिसन हार्टको भनाई। लामो समयदेखि नेटो गठबन्धनको आलोचक रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबाट हर्मुजको जलडमरू पुनः खोल्ने अभियानमा भाग लिन अस्वीकार गरेको भन्दै सहयोगी राष्ट्रहरूप्रति रुष्ट। सरकारले ल्याएको अध्यादेशबाट राष्ट्रिय खेलकुद परिषद राखेपाका 20 सदस्य पदमुक्त हुने। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश मार्फत राखेपाका 20 सदस्यहरूलाई पदमुक्त गरिँदै 37 सदस्यीय बोर्डमा रहने राखेपामा एक सदस्य नियुक्त गर्न बाँकी रहेकोमा अघिल्लो सरकारका पालामा नियुक्त भएका 20 सदस्यहरू अब पदमुक्त हुने।